नेपालको डोल्पा जिल्लाको कुरा गर्दा हामी शे-फोक्सुण्डो ताल, यार्सागुम्बा लगायत त्यहाँका साथीभाइहरूलाई धेरै सम्झिन्छौँ। अहिले डोल्पाको अर्को चर्चाको विषय थपिएको छ, हिमालयन ब्लु पप्पी मेकेनोप्सिस नामक फूलका कारण। अति उच्च हिमाली भेगमा फुल्ने यो फूललाई विश्वको सबैभन्दा अनौठो र दुर्लभ वनस्पति मानिन्छ। आजभन्दा धेरै वर्ष पहिले वैज्ञानिकले यसलाई औपचारिक रूपमा अभिलेख नगर्दासम्म यो फूललाई केवल पहाडको एउटा दन्त्यकथा वा मिथक मात्रै मानिन्थ्यो। स्थानीय बासिन्दाहरूले यस्तो गाढा निलो फूल फुल्छ भन्दा बाहिरी संसारका मानिसहरू पत्याउँदैनथे। हालैका दिनहरूमा डोल्पाका उच्च हिमाली फाँटहरूमा फुलेको यो दुर्लभ फूलबारे खबरहरू सार्वजनिक भएपछि यसको चर्चा एकाएक चुलियो। डोल्पाका स्थानीय समुदाय, अगुवाहरू, हिमाली वातावरण संरक्षणमा खटिने अध्येताहरूको साझा प्रयासका कारण यो अमूल्य प्राकृतिक सम्पदा अहिले नेपालको जैविक विविधताको नयाँ पहिचान बनेको छ। नेपालका उच्च हिमाली भेगहरू पर्यटकीय पदमार्ग मात्रै नभई त्यहाँ आफ्नै जीवन, सभ्यता, पवित्र आस्था जोडिएको छ। पूजाआजाका लागि उच्च पाखाहरूमा पुग्ने स्थानीय बासिन्दा हुन् या अध्ययन र यात्रामा निस्किने यात्री, निर्जन हिमाली भेगमा कसैले झुक्किएर पनि यो चमत्कार भेट्यो भने त्यो जीवनकै दुर्लभ अनुभव बन्न सक्छ। हाम्रै छिमेकी देश भुटानले त यो अद्वितीय हिमाली पुष्पलाई आफ्नो राष्ट्रिय फूलका रूपमा सर्वोच्च सम्मान दिएको छ। यसको अलौकिक सौन्दर्यबाट प्रभावित भएर युरोपका चिसो हावापानी भएका उद्यानहरूमा समेत यसलाई हुर्काउने प्रयास गरिएका छन्। तर हिमाली प्राकृतिक वातावरणमा यसको जुन निखार र चमक देखिन्छ, त्यो संसारको अन्य कुनै ठाउँमा सम्भव छैन भन्ने छ। यस फूलसँग जोडिएको एउटा निकै रोचक प्रसङ्ग छ। 1990को दशकतिर दुर्लभ निलो सौन्दर्यको चर्चा सुनेर जापानी शाही परिवारका सदस्य समेत हेलिकप्टरबाट सिधै डोल्पा पुगेका थिए। वैज्ञानिकहरूका अनुसार यसको सफायर निलो रङको पछाडि विशेष जैविक रसायनको हात हुन्छ, जसमा हिमाली घामको किरण पर्दा बीचमा रहेको चम्किलो पहेँलो परागसँग मिलेर एउटा जादुई दृश्य सिर्जना हुन्छ। हामी कहाँ जैविक विविधता एउटा शब्द मात्रै होइन, यो हाम्रो देशको सबैभन्दा ठुलो अमूल्य सम्पत्ति हो। जसरी शे-फोक्सुण्डो ताल नेपालको आँखा हो, यार्सागुम्बा येल्लो लिभिङ गोल्ड हो, त्यसरी नै हिमालयन ब्लु पप्पी हाम्रो हिमाली मुकुटको अनमोल निलो हिरा हो। वनस्पति अध्ययनले नै 3000 मिटरभन्दा माथि वर्षायाममा केही हप्ता मात्रै फुल्ने यो फूलको जीवनचक्र अत्यन्तै संवेदनशील हुन्छ भनेका छन्। प्राकृतिक रूपमा यसको पुनरुत्पादन प्रक्रिया कठिन हुने भएकाले एउटा मात्र फूल उखेल्दा पनि त्यसले त्यो प्रजातिकै लागि जोखिम पुर्याउँछ। त्यसैले हिमाली यात्रामा यो दुर्लभ दृश्य देख्न पाउनु आफैमा एउटा सौभाग्य हो। यसलाई प्राकृतिक वासस्थानमै फुल्न दियौँ, क्यामेरामा कैद गरौँ र यसको अनौठो सौन्दर्यलाई आफ्नै आँखाले महसुस गरौँ। हाम्रा प्राकृतिक सम्पत्तिको संरक्षणमा सचेत र जिम्मेवार हामी बन्नै पर्छ।